एन्फा अध्यक्षसहित 24 पदाधिकारीको पासपोर्ट कालोसूचीमा। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ सहित 24 जना पदाधिकारीको पासपोर्ट कालोसूचीमा राखिएको छ। अध्यागमन विभागका अनुसार शुक्रबार यस सम्बन्धी निवेदन प्राप्त भएपछि उनीहरूको पासपोर्ट कालोसूचीमा समावेश गरिएको हो। राष्ट्र खेलकुद परिषदले एन्फामा देखिएको विवाद र आर्थिक अनियमितताको आरोपबारे छानबिन गर्न कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेको थियो। सोही उपसमितिले आर्थिक पक्षको अनुसन्धानका लागि नेम्बाङ सहितका पदाधिकारीको पासपोर्ट कालोसूचीमा राख्न सिफारिस गरेको परिषद स्रोतले जनाएको छ। उक्त सिफारिस युवा तथा खेलकुद मन्त्रालय हुँदै गृह मन्त्रालय पुगेपछि अध्यागमन विभागलाई पत्रचार गरिएको थियो। त्यसपछि अध्यागमनले एन्फाका सम्बन्धित पदाधिकारीको पासपोर्ट कालोसूचीमा राख्दै विदेश यात्रा रोक लगाएको हो। अध्यागमन स्रोतका अनुसार कालोसूचीमा रहेका व्यक्तिहरूले विदेश जान प्रयास गरेमा सम्बन्धित निकायलाई तत्काल जानकारी गराइनेछ।